गर्नु हुँदैन, अब सम्हाल्नुपर्छ आफूलाई।
मेरो कोही छैन अब।
छ नि सबै, हामी छैन भने त्यस्तो चिन्ता लिनुपर्छ।
मेरो
छन्, अझै छन् पछाडि सबै छन्, हामी छौँ।
सबै छ नि। अनि सिङ्गो जानु मास्छ नि हजुर, किन चिन्ता मान्नुहुन्छ? कोही छैन भनेर त्यस्तो मन कमजोर पार्नुहुन्छ। नहुनु भयो, नहुनु घटना घट्यो, अब दाइ
मेरो बाबु।
तपाईँ सम्हालिनु तपाईँ सम्हालिनु भएन भने अरूलाई पनि गाह्रो हुन्छ।
ल अब रोएर हुँदैन दाइ, हजुरले सम्हालिनुपर्छ है, मनोबललाई बलियो बनाउनु पर्यो।
कसरी बनाउने
अब जसरी त बनाउनै पर्यो, अब नबनाइकन त छैन,
कसरी बनाउने अब?
है, यो सबैलाई हो, बनाउनु पर्यो।
बनाउनु पर्यो।
प्रकृतिको नियम हो, कसैले रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, छेक्न पनि नसक्ने, रोक्न पनि नसक्ने।
हाम्रो बच्चा मरेर बाबुआमाले रुन्थ्यो, तपाईँको बच्चाले त संसारलाई एउटा नयाँ सन्देश दिएर नयाँ पीडा दिएर गयो।
हामी त एकान्त नै यहीसम्म बाबुको सकियो। एउटा बाबुले अनि सचिनको बाउ बन्न पाउनु भनेको भाग्यमानी, गर्व ठान्नुपर्छ, आफैमा गर्व ठान्नुपर्छ।
तपाईँ भाग्यमानी मान्छे हो। हाम्रो मरियलाई कहाँको पत्रकार आउँथ्यो कि मिडिया आउँछ, अहिले पो मान्छेमा छ नि आउँछ। तपाईँलाई राम्रो ठाउँमा पुर्याइदिएर छोराको स्वर्गवास भयो ल।
मेरो छोरा मलाई सराप नदे।
होइन त? कहाँ सराप दिनु?
मैले कति कुरे कति गरे।
दाइ रुनु हुँदैन।
भन समाउनु म भित्र गएर हेर्छु।
होइन, भित्र केही छैन, भित्र केही छैन।
के भित्र अब के छ?
अहिले जाने मान्छे भन्नु, भित्र त केही पनि छैन।